सो क्वेसन नम्बर 16 मा पुगिसक्यौँ र क्वेसन नम्बर 16 मा चाहिँ के सोधेको छ त difference between cost accounting and financial accounting, र त्यो चाहिँ 5 मार्क्सको लागि सोधेको छ। ओके, सो 5 मार्क्सको लागि सोधेको छ भनेपछि हामीले अब के गर्नु पर्यो त, त्यसलाई डिरेक्टली लेखिदिने होइन, अनि 5 डिफ्रेन्ट पोइन्ट्सहरू लेखिदिनु पर्यो के। अनि त्यसरी चेक गर्ने मान्छेले नि के गरिदिन्छ त, पुरै 5 मा 5 मार्क्स दिइदिन्छ। किनभने चाहिँ तपाईँले त 5 डिफ्रेन्ट पोइन्ट्सहरू लेख्नु भएको छ अनि राम्ररी क्लियरली लेख्नु भएको छ, दुईटै डिफ्रेन्सेसहरू लेख्नु भएको छ भनेपछि चाहिँ तपाईँले मार्क्स राम्रै पाउनुहुन्छ। सो अब let's get started. सुरुमा चाहिँ के लेख्ने त, क्वेसन नम्बर 16 आन्सर भनेर माथि लेखिदिने, अनि त्यसपछि के लेख्नु पर्यो त, the difference between cost accounting and financial accounting are भनेर चाहिँ सुरुमा माथि लेख्ने सुरुमा। ओके, अनि त्यसपछि हामीले के गर्ने त, अब यो दुईटा कलम यो बनाउनु पर्यो होइन, यो चाहिँ कस्ट एकाउन्टिङको र यो चाहिँ फाइनेन्सियल एकाउन्टिङको। अनि यो चाहिँ के कलम हो भन्दाखेरि हामीले चाहिँ यसमा के के देखाइरहेको हो त होइन, यो कन्सेप्ट के हो, यसको पर्पस के हो, अडियन्स कस्तो हुन्छन्, फोकस कस्तो हुन्छन्, सो तिनीहरूको हेडिङ भयो यो चाहिँ। यस्तो लेखेपछि झन् राम्रो भयो के। ओके, ल अब कस्ट एकाउन्टिङमा सुरुमा हामीले के लेख्नु पर्यो त, यसको कन्सेप्ट है। It records and analyzes cost to help management control expenses and make decision. Cost एकाउन्टिङले के गर्दो रहेछ त, जो एउटा कम्पनीमा डिफ्रेन्ट कस्टहरू लागिरहेको हुन्छ नि, खर्च, कस्ट भनेको के भयो त, केही कुरा गर्दाखेरि लाग्ने खर्च होइन। सो त्यो कुरालाई के गर्छ त, त्यो रेकर्ड गर्छ र एनालाइज गर्छ। यो चाहिँ म्यानेजमेन्टले के गर्ने भयो त, म्यानेजमेन्टले चाहिँ एनालाइज गर्ने भयो, ताकि उसले चाहिँ कस्ट जस्तो कस्टहरू हुन्छ नि, एक्सपेन्सेसहरू कन्ट्रोल गर्न सकोस् र डिसिजन लिन सकोस्, राम्रो डिसिजन लिन सकोस् भनेर चाहिँ यो कस्ट एकाउन्टिङ युज हुन्छ। ओके, अनि अर्को चाहिँ फाइनेन्सियल एकाउन्टिङमा के भनेको छ, it records and reports financial transactions to show the company's financial position to the external parties. र फाइनेन्सियल एकाउन्टिङले के गर्छ त, यसले चाहिँ रेकर्ड र रिपोर्ट गर्छ के होइन, टिप्छ अनि त्यसपछि रिपोर्ट गर्छ केलाई त, फाइनेन्सियल ट्रान्जेक्सनलाई। कसलाई देखाउनको लागि, जो एक्सटर्नल पार्टिजहरू हुन्छ, कम्पनीभित्रको पार्टिज होइन, एक्सटर्नल पार्टिजहरूलाई चाहिँ देखाउनको लागि यो फाइनेन्सियल एकाउन्टिङ प्रिपेयर गरिन्छ र यसले चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन के कस्तो छ भन्ने कुरालाई चाहिँ देखाउँछ फाइनेन्सियल एकाउन्टिङले। र कस्ट एकाउन्टिङले के गर्छ त, कस्ट एकाउन्टिङले चाहिँ म्यानेजमेन्टलाई हेल्प गर्छ। म्यानेजमेन्टले के गर्ने भयो त, म्यानेजमेन्टले चाहिँ जे जे पनि कस्टहरू लागिरहेको छ, कुन ठाउँमा कति खर्च भइरहेको छ, त्यो कुरालाई चाहिँ हेर्छ अनि एनालाइज गर्छ। त्यसपछि त्यसलाई चाहिँ के गर्न खोज्छ त, कस्टलाई मिनिमाइज गर्न खोज्छ र डिसिजन्सहरू राम्ररी लिन सक्छ के। ओके, सो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको कन्सेप्ट त क्लियर भयो। अब यसपछि हामी के गर्छौँ त, यसपछि यिनीहरूको पर्पस के हो, यिनीहरूको काम के हो त, यिनीहरू किन प्रिपेयर गरिन्छ भन्ने कुरा हामी हेर्छौँ। Okay, it helps management in cost control, decision making and budgeting. र कस्ट एकाउन्टिङले के गर्दो रहेछ त, म्यानेजमेन्टलाई हेल्प गर्दो रहेछ। किन, कसरी हेल्प गर्छ त, यसले चाहिँ कस्ट कन्ट्रोल गर्नमा हेल्प गर्ने भयो, अनि अर्को चाहिँ डिसिजन मेकिङ र बजेटिङमा। अब कसरी गर्छ कस्ट कन्ट्रोल गर्नमा हेल्प? अब यो कस्ट एकाउन्टिङ भनेको के हो त, यसमा जे जे पनि खर्चहरू लागिरहेको छ नि त्यसलाई रेकर्ड गरिन्छ कस्ट एकाउन्टिङमा होइन। अनि त्यसपछि अब कुनै ठाउँमा बढी कस्ट, बढी खर्च लागिरहेको छ भनेपछि त्यसलाई त कन्ट्रोल गर्नु पर्यो नि त। अनि त्यसपछि यसले चाहिँ बजेटिङमा पनि हेल्प गर्छ। बजेटिङमा कसरी भन्दाखेरि एउटा कम्पनीको चाहिँ स्पेसिफिक फिक्स्ड बजेट हुन्छ कि यसमा यति खर्च गर्ने, यसमा यति खर्च गर्ने भन्ने फिक्स्ड बजेट हुन्छ होइन। अनि त्यसपछि अब अर्को साल चाहिँ बजेट प्रिपेयर गर्दाखेरि, बजेट भाषण गर्दाखेरि के गर्ने भयो त, कुन ठाउँमा कति खर्च लागिरहेको छ त्यसमा चाहिँ त्यति नै राख्ने के, किनभने बढी बजेट छुट्याएर पनि काम छैन, कम बजेट छुट्याएर पनि काम छैन। किनभने चाहिँ बढी बजेट भएपछि त त्यो क्यास युज हुँदैन, अनि त्यसपछि कम बजेट छुट्याएपछि के हुन्छ त, हामीले त त्यसमा खर्च गर्नलाई नि पुग्दैन नि त। सो यसले के गर्ने भयो त, यो कस्ट एकाउन्टिङले हेल्प गर्छ, कसमा कति खर्च लाग्छ भन्ने कुरा चाहिँ एस्टिमेट गरेर चाहिँ बजेटिङ गर्नमा हेल्प गर्छ र यो म्यानेजमेन्टले युज गर्छ। अनि त्यसपछि फाइनेन्सियल एकाउन्टिङको पर्पस के हो त, it provides a true and fair view of the financial position and performance of a business. यसले के गर्छ, एउटा कम्पनीको फाइनेन्सियल पोजिसनलाई देखाउँछ होइन, अनि कम्पनीले के कस्तो पर्फर्म गरिरहेको छ त्यसलाई चाहिँ देखाउने काम कसको हो त, फाइनेन्सियल एकाउन्टिङको। ओके, सो अब नेक्स्ट चाहिँ के छ त, अडियन्स। अब यो कसले युज गर्छ त, अडियन्स को हो त भन्ने कुरा हो कि यो भने। सो कस्ट एकाउन्टिङको अडियन्स को हो त, it is use internally by management for planning and control. Cost accounting चाहिँ म्यानेजमेन्टले युज गर्छ फर प्लानिङ एन्ड कन्ट्रोल।
सो यो चाहिँ इन्टरनली मात्रै युज हुने भयो। कस्ट एकाउन्टिङको जो रिपोर्ट्सहरू हुन्छ, डकुमेन्ट्सहरू हुन्छ, त्यो चाहिँ इन्टरनली युज हुन्छ, कम्पनीभित्रै म्यानेजमेन्टले युज गर्ने भयो। उसले चाहिँ प्लान गर्नको लागि, डिसिजन लिनको लागि चाहिँ रेफर गर्छ कस्ट एकाउन्टिङ रिपोर्ट्सहरूलाई। अनि त्यसै गरी फाइनेन्सियल एकाउन्टिङ कसले युज गर्छ त? It is use by external parties like investors, creditors and regulatory bodies. यसलाई चाहिँ कसले युज गर्छ त? Investors, creditors and regulatory bodies. अब इन्भेस्टरले किन युज गर्छ भन्दाखेरि इन्भेस्टर भनेको को हो त? उनीहरूले त हाम्रो कम्पनीमा लगानी गर्ने हो नि त। सो उनीहरूले चाहिँ कस्तो टाइपको बिजनेसमा लगानी गर्न खोज्छन् त? जो चाहिँ प्रफिटेबल होस् के, अहिले कम इन्भेस्ट गरेर चाहिँ पछि बढी रिटर्न दियोस्, त्यस्तो टाइपको कम्पनीमा उनीहरूले लगानी गर्न खोज्छ। किनभनेपछि इन्भेस्टरहरूको मेन गोल के हो त? अलि बढी प्रफिट कमाऊ भन्ने हुन्छ नि त। I mean बढी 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 प्रफिट कमाऊ, किनभने उनीहरूले यो कम्पनीको फाइनेन्सियल पोजिसनले के देखाउँछ त? फाइनेन्सियल स्टेटमेन्ट्सहरू, फाइनेन्सियल एकाउन्टिङले के देखाउँछ त? त्यो कम्पनीको फाइनेन्सियल पोजिसन के कस्तो छ, स्ट्रङ छ कि विक छ, यसले चाहिँ मेरो पैसा रिटर्न दिन सक्छ कि सक्दैन, यसले चाहिँ मैले दिएको लगानीमा राम्रो रिटर्न दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ उसले हेर्छ। र यदि कम्पनी फाइनेन्सियली साउन्ड छ, फाइनेन्सियली स्ट्रङ छ भनेपछि चाहिँ इन्भेस्टरहरूले पनि खुसी खुसी लगानी गर्ने भयो। अनि क्रेडिटर्सहरू भनेको को हुन् त? जसले चाहिँ हामीलाई उधार दिन्छ, लोन दिन्छ। अब उधार या त लोन कसले दिने भयो त? कसलाई दिन्छन् त? यदि तपाईँको कम्पनी एकदमै विक छ, तपाईँको कम्पनीको फाइनेन्सियल पोजिसन एकदमै विक छ भनेपछि क्रेडिटर्सहरू अनि तिनीहरूले तपाईँलाई लोन दिन्छ त? दिँदैन नि। किनभनेपछि तिनीहरूलाई पनि त घाटा लाग्छ नि त। यदि तपाईँको कम्पनीले तिर्न सक्ने क्षमतै छैन जस्तो फाइनेन्सियल पोजिसन, फाइनेन्सियल स्टेटमेन्ट्सहरू देखाइराख्नु भएको छ भनेपछि त तिनीहरूले पनि लोन दिन डराउँछ। किनभनेपछि उनीहरूले त अब लोन दिएर फेरि पछि फिर्ता पाउने तिनीहरूको आश हुन्छ नि त क्रेडिटर्सहरूको। सो त्यही भएर क्रेडिटर्सहरूले पनि कसलाई लोन, कसलाई उधार दिन्छ त? जुन कम्पनीको चाहिँ फाइनेन्सियल पोजिसन स्ट्रङ हुन्छ। अनि त्यसै गरी रेगुलेटरी बडिजहरूले पनि यो रिपोर्ट्सहरू युज गर्छ होइन। किन गर्छ भन्दाखेरि अब कम्पनी चाहिँ एउटा कन्ट्रीभित्रै चल्छ है। सो त्यो कन्ट्रीको चाहिँ आफ्नै रुल्स रेगुलेसन्स हुन्छ के। अनि यो रेगुलेटरी बडिजले के हेर्छ भन्दाखेरि त्यो कम्पनीले चाहिँ रुल रेगुलेसन अनुसार चाहिँ डकुमेन्ट्सहरू प्रिपेयर गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ यसले हेरविचार गर्छ। करेन्ट सिचुएसनमा चाहिँ नेपालमा एनएफआरएस सिस्टम लागू भइरहेको छ होइन। सो रेगुलेटरी बडिजले चाहिँ के हेर्ने भयो त? त्यो कम्पनीको डकुमेन्ट्सहरू, फाइनेन्सियल रिपोर्ट्सहरू चाहिँ लसँग अबाइड बाई भएको छ कि छैन, ल मानिरहेको छ कि छैन त्यसले भन्ने कुरा चाहिँ हेर्ने भयो। ओके, सो यो चाहिँ के भयो त? अडियन्स भयो होइन। अब फोकस, अब यो कस्ट एकाउन्टिङले के कुरामा फोकस गर्छ त? It analyzes cost related to production, operation and process. यसले चाहिँ प्रोडक्सन, अपरेसन र प्रोसेस रिलेटेड कुराहरूलाई चाहिँ फोकस गर्ने भयो कि, अनि तिनीहरू रिलेटेड कस्टहरू चाहिँ लेख्ने भयो कस्ट एकाउन्टिङले। अनि त्यसपछि यो फाइनेन्सियल एकाउन्टिङले के गर्छ? It records all the financial transactions and summarizes them in financial statement. यसले के गर्ने भयो त? जे जे पनि फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू हुन्छ एउटा कम्पनीमा तिनीहरूलाई चाहिँ रेकर्ड गर्छ र समराइज गर्छ अनि फाइनेन्सियल स्टेटमेन्ट्सहरू प्रिपेयर गर्छ। फाइनेन्सियल स्टेटमेन्ट तपाईँले पनि पढ्नु भएको छ, तपाईँलाई थाहा छैन भने चाहिँ अहिले म लास्टमा भन्छु है त, अनि थाहा हुन्छ हामीले त पढिरहेको रहेछौँ जस्तो लाग्छ के। सो अनि अर्को चाहिँ रिपोर्टिङ फ्रिक्वेन्सी। अब यो कति फ्रिक्वेन्टली रिपोर्ट हुन्छ त? यो रिपोर्ट कति फ्रिक्वेन्टली रिपोर्ट भइरहेको छ होइन रिपोर्ट्सहरू। ओके, सो कस्ट एकाउन्टिङ चाहिँ कति फ्रिक्वेन्टली प्रिपेयर गरिन्छ त? Reports are prepared as needed, often more frequently. एकदम छिटो छिटो बनाइन्छ कि, फ्रिक्वेन्टली भइरहेको छ होइन, कम्पनीमा कस्टहरू फ्रिक्वेन्टली भइरहेको छ नि त, खर्चहरू भइरहेको छ। सो त्यसलाई चाहिँ जतिखेर चाहियो त्यतिखेर नै प्रिपेयर गरिन्छ है। यो चाहिँ कस्ट एकाउन्टिङ भयो। तर फाइनेन्सियल एकाउन्टिङ चाहिँ के हुन्छ त? Reports are generated periodically. एउटा स्पेसिफिक पिरियडमा चाहिँ यो रिपोर्ट्सहरू जेनेरेट गर्नै पर्छ के, जस्तो मन्थली, एनुअली, सेमी एनुअली भन्छ, क्वार्टरली भन्छ। सो कम्पनीले यति यति यसरी यसरी रिपोर्ट निकाल्यो, यो कम्पनीको सेमी एनुअल रिपोर्ट हो, यो कम्पनीको एनुअल रिपोर्ट हो भनेर तपाईँले सुन्नुभएको होला नि त। हो, कम्पनीले चाहिँ पिरियोडिकली रिपोर्टहरू के गर्ने भयो त? जेनेरेट गर्ने भयो। ओके, सो रिपोर्ट्सहरू कस्तो कस्तो टाइपको रिपोर्टहरू हुन्छ त्यसको इक्जाम्पलहरू कस्ट एकाउन्टिङको चाहिँ प्रोडक्सन कस्ट रिपोर्ट भयो, प्रोडक्ट कस्ट रिपोर्ट भयो, यिनीहरू चाहिँ एउटा कम्पनीको म्यानेजमेन्टले युज गर्ने भयो होइन। अनि त्यसै गरी फाइनेन्सियल एकाउन्टिङको रिपोर्ट्सहरू के के हुन्छ त? Cash flow statement, income statement, balance sheet. तपाईँले चाहिँ यही पढ्नुहुन्छ होइन, यस्तो क्वेसनहरू बनाउनुहुन्छ। सो त्यो कस्तो टाइपको रिपोर्ट रहेछ त? फाइनेन्सियल एकाउन्टिङको रिपोर्ट्सहरू रहेछ, तपाईँले बनाउनुहुन्छ नि त। सो यो त धेरै काम लाग्दो रहेछ, कम्पनीहरूले यसलाई बनाउनै पर्ने रहेछ। सो तपाईँले चाहिँ काम लाग्ने कुरा पढिराख्नु भएको रहेछ भन्ने बुझ्नुभयो नि।
यिनीहरू चाहिँ के भयो त? Differentiate between financial accounting and cost accounting. र 5 मार्क्सको लागि चाहिँ यति लेख्नु इनफ हुन्छ र राम्रै मार्क्स मिल्छ तपाईँले राम्ररी लेख्नु भएपछि। ओके, सो यो चाहिँ क्वेसन नम्बर 16 भयो। अब क्वेसन नम्बर 17 को टर्न।